समाज एकदमै नामै एकदमै राम्रो छ। यो समाजलाई सहयोग गर्नको लागि 24 घण्टा तत्पर रहेको कुरा यहाँहरूलाई अनुरोध गर्दै, बडा दसैँ आएको छ, देश शोकमा छ, तर शोकलाई शक्तिमा बदलेर हामी बाँच्नेहरूले राम्रोको लागि प्रयास गर्दै जानुपर्छ। त्यस कारणले दसैँलाई भड्किलो नमनाइकन सामान्य रूपमा सेलिब्रेट गर्नुहुनेछ। यो बडा दसैँ चाहिँ असत्यमाथि सत्यको विजयको रूपमा मनाइन्छ र देशले पनि भ्रष्ट व्यक्तिहरूलाई त्यागेर स्वच्छ छविको व्यक्तिहरूलाई ल्याएर देश चाहिँ समृद्ध बनाउनको लागि नवदुर्गाले शक्ति देशका सबै जिम्मेवार व्यक्तिहरूलाई दिउन्। तपाईँहरूको पनि योभन्दा अगाडिको दिनभन्दा आउने दिनहरू चाहिँ अझ सुखमय होस् भन्दै यो साधारण सभा सफलताको लागि म धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो भन्नुपर्ने कुरा यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
एउटा छुट्टै पहिचान बोकेको, एउटा छुट्टै नाम भएको संस्था हो र यसले समाजमा विभिन्न समुदायका महिलाहरूको सशक्तिकरणका लागि, महिलाहरूको हक अधिकारका लागि र महिलाहरूको सिप विकासका लागि स्थापना कालदेखि नै विभिन्न कामहरू गर्दै आएको छ। हामीले नजिकबाट निहालिरहेका छौँ। पक्कै पनि एउटा आत्मीयता, दिदी बहिनी समाज भनेर एउटा दिदी बहिनीहरूको एकता, दिदीबहिनीहरूको माया, दिदीबहिनीहरूको सद्भावलाई कायम गर्ने गरी जुन उद्देश्यले नामाकरण गरिएको छ, त्यो नामअनुसारको काम दिदीबहिनी समाज बाँकेले गर्दै आएको छ। र विभिन्न सङ्घ संस्थाहरू, विभिन्न निकायहरूको सहकार्य समन्वयमा काम गर्दै आएको छ भने त्योभन्दा बढी उहाँहरूले स्वयंसेवी भावनाले विभिन्न कामहरू गर्दै आउनुभएको छ। त्यसका लागि म
धन्यवाद। आजको कार्यक्रमको प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य माननीय मिना श्रेष्ठज्यूलाई धेरै नै महत्त्वपूर्ण कुराहरू पनि राखेर गइसक्नु भएको छ। हाम्रो दिदीबहिनी समाज बाँकेमा सुरुवाती क्रमदेखि नै हामीसँग सहकार्य समन्वय गर्दै गरिरहनु भएको छ, हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँको साथ र सहयोग पक्षमा हामीलाई आवश्यक छ भन्दै म कार्यक्रमको अन्त्यतिर आइसकेको छु र आजको यस दिदीबहिनी समाज बाँकेको चौथो वार्षिक साधारण सभाका सभा अध्यक्ष रमा देवी शाहज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ सँगसँगै यो कार्यक्रम समापन गरिदिनुको लागि अनुरोध गर्दै आजको यस कार्यक्रमको म कार्यक्रम सञ्चालिका शोभा थापा मगर बिदा हुन्छु। हस्त, धन्यवाद।